सम्पूर्ण दर्शकहरूमा नमस्कार है। के छ अल्ली चल्ली? अस्तिको एपिसोडमा सब्सक्राइब हान्न बिर्सेको होइन त मुलाले? त्यहाँ त पहिला पहिला सब्सक्राइब हान्ने अनि बल्ल चाहिँ नि कार्यक्रम सुरु हुन्छ। ल हानिहाल्छ। Thank you. अब हेर्नुहोस् जमाना कस्ता कस्ता आयो त नि, हे बरै सकिन्न। अब यो देश पुरै चोर्नेले खाने भयो हेर्नुहोस्। अब छक्का पन्जा 2 हो कि कुन चाहिँ हो, त्यसमा पनि चोरेकै गीत हालेर पुरै हिट बनाएछ फिल्म। हँ? अब अहिले भर्खरै आउँदैछ एउटा फिल्म, कुन चाहिँ हो कुन्नी? शत्रु गते, शत्रु गते हो कि शत्रु मोरो हो, त्यो चाहिँ फिल्ममा पनि एउटा गीत हानिदिया रहेछ मुड्डाले हिजो भर्खर। यता हान त भाइ, यता इन्टरभ्यू हेरौँ अनि कुरो गरौँ ल।
रौसी खान जाउँ दाजै रौसी खान जाउँ, त्यही तल पातलीका रौसी खान जाउँ दाजै रौसी खान जाउँ।
रूपै मोहनी नारायण रूपै मोहनी।
देख्नुभयो? रौसी खान जाउँ दाजै रौसी खान जाउँ, त्यही तल कान्छीकोमा रौसी खान जाउँ। अब यस्तै फेरि चाहिने मुद्दाले चोरेर यता हालिदिएछ हेर्नुहोस्। कोटा कोटा च्यापिन्छ अब।
रौसी खान जाउँ दाजै रौसी खान जाउँ,
रूपै मोहनी नारायण रूपै मोहनी।
देख्नुभयो नि त, रौसी खान जाउँ दाजै रौसी खान जाउँ, रूपै मोहनी रूपै मोहनी। यही त हो नि चाहिने, चोर्नेले देश चाहिने बर्बादै बनाए। बिचरा कोसी नायकको बुढोको गीत चोर्दा त तिनीहरूलाई मारी पाप लाग्छ।
रौसी खान जाउँ दाजै रौसी खान जाउँ बोलको यो गीत।
रूपै मोहनी नारायण रूपै मोहनी।
रौसी खान जाउँ दाजै रौसी खान जाउँ,
रौसी खान जाम दाजै रौसी खान जाम, जाम न त। बन्द गर्ने होइन, कहाँ जाने हो? पुरै भिडियो हेरेर बल्ल खान होला नि त, होइन?
रूपै मोहनी।
अब यसलाई एकछिन छोडौँ। अब चाहिने देश त पुरै चोर्नेले खाइसके। अब यहाँ चोर्नेलाई पनि मतलब छैन, चाहिने चोरेको हेर्नेलाई पनि मतलब छैन। अब अर्को विषयवस्तुतिर मैले लैजान्छु। यता हेर्नुहोस्, यी नायिका कान्छी फिल्मकी नायिका अहिले भर्खरै हाँस्दै आइछिन्, उल्ला पाटसित फिल्मले मारी पैसा कमा भन्दै।
दर्शकसँग हेर्छु, दर्शकसँग हेर्छु, दर्शकसँग हेर्छु।
अब एकैछिनमा हेर्नुहोस् है यिनको हरकत, यहाँ देखिन्छ यिनको मात्रै होइन, त्यो पत्रकार हो कि चाहिने अल पत्रकार, त्यसको पनि हरकत हेर्नुहोस्।
एकदम धेरै मिस गरेँ अनि मेरो दर्शक रुनुहुन्छ, मेरो दर्शकले यो लेभलको मुभी बनाउन सके होइन, उहाँहरूको छाया छ। म एकदम खुसी छु आज, एकदम खुसी छु। के भन्नुहुन्छ? Thank you.
पत्रकार पनि रुनी, कलाकार पनि रुनी। कलाकार त सुहाउँथ्यो त नि रुन, यो पत्रकारको डाम्नो केलाई रोयो मैले बुझेको छैन। हुन त हावा न्युज आइरहेछन् कि कान्छी फिल्मले चाहिँ नि बुस्ट हान्न लगाएर पैसो दिएन भन्ने कुरो, बाउ यसलाई पनि समाचार लेखेको पैसो दिएको छैन, त्यही भएर रोइदियो। अर्को गम्भीर कुरो पनि छ है फेरि, चाहिँ नि पैसा मारी धेरै आएर चाहिँ नाटक गरे पनि हुनसक्छ। हेर मैले आँखाभरि भिक्स डलेर रोए जस्तो छ, यस्तो पनि गरेको छ हेर्नुहोस् न।
रुनुहुन्छ, मेरो दर्शकले यो लेभलको मुभी बनाउन सकेन, उहाँहरूको छाया छ, एकदम रुनुहुन्थ्यो आज
मेरो दर्शक रुनुहुन्छ, मेरो दर्शक रुनुहुन्छ। यताको चल्छ फिल्म हो कोनी, शरीरका रौँ पनि ठाडा हुन थाले यिनका नाटक देख्दाखेरि।
भन्नुहुन्छ। Thank you.
इन्टरभ्यूमा रोएर फिल्म चल्दैन। हेर्नुहोस्, फिल्म चलाउनको लागि त्यसको विषयवस्तु, कथा वस्तु चाहिने, त्यसको कलाकार, सम्पूर्ण चिज, सम्पूर्ण युनिट राम्रो हुनुपर्छ। गालामा टिलिक्क मेकअप गरेर हिरोनी भइँदैन, अभिनय चाहिन्छ। अब यिनले जति त अभिनय कसले पो गर्ला र इन्टरभ्यूमै रोइदिन्छन्। हेर त मारी रोएको यो।
कान्छीका निर्देशक हुनुहुन्छ आकाश अधिकारी। आफ्नो काम फाइनल्ली आजबाट चाहिँ दर्शकमा आछ। आज सब हिजोसम्म तपाईँको थियो, आज दर्शकको।
अब निर्देशक पनि रुने होला, यसको विषयवस्तु पनि हामीले फेरि उठाउँछौँ। कोही अब चाहिने पत्रकार पनि हुन सक्छन्, कोही अब चाहिने अल्पत्रकार पनि हुन सक्छन्। यस्तै छ देशको स्थिति। हेर्नुहोस्, जहाँ जसले जे गरे पनि भएछ, रोए पनि भएछ, हाँसे पनि भएछ, उर्लापात गफ लगाइदिएपछि फिल्म चल्यो छन्। अब चाहिने भर्खरै प्राप्त समाचार अनुसार चाहिने फिल्मले बुस्ट हान्न लगाएको चाहिने पैसा दिएन रे। अब चाहिने बुस्ट हान्न लगाउने फोन गरेर अब तिनीहरूले विश्वासको आधारमा बुस्ट हानिदियो होला। त्यसपछि त चाहिने कागज ल्याऊ, खै कहाँ छ तिमीसँग कागजी प्रमाण पो भन्न थालेछन्। त्यो पनि मैले देखाउँछु।
Hey, sexy lady. Ooh, baby, I am your man. Uh-huh, uh-huh. Come on. Yeah, baby.
अब छोड्नुहोस्, देशमा कलाकार पनि त्यस्तै हुन्, पत्रकार पनि त्यस्तै हुन् र तिनीहरूलाई चाहिने फलो गर्ने जनता पनि त्यस्तै हुन्। देशको हालत सबै यस्तै छ। जहाँ जसले जे गरे पनि भएको छ, जसले जता जे गरे पनि हुन्छ। यो देशमा केही भुत्लो भाग कानुन छैन। हेर्नुहोस्, न चाहिने चोर्नेलाई मुद्दा हाल्छन्, न त चोर्नेको बाउले मुद्दा हाल्छ। कसैले केही गर्नेवाला छैन यो देशमा। अब नेता पनि त्यस्तै। अलिकति हामी अब राजनीतितिर प्रवेश गर्ने कुरो छ। अब सरकार गठन भएको पनि कति दिन भइसक्यो, खोइ भुत्लो भाङ केही उपलब्धि भएको छैन। देशमा सबै अस्थिरता बढ्यो। ओली बाले भन्दै थिए चाहिँ नि घर घरमा ग्यास ल्याइदिन्छु अरे, भुट्टाको आउँछ ग्यास?
चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
खोइ यताबाट आए मात्रै, पाइपबाट त आउनु पर्यो नि। यहाँ आफ्नो ग्यास बोक्दा बोक्दा ढाड यत्रो दुखिसक्यो। घर घरमा ग्यास त के प्रमुख चाहिँदैन, पानी आइपुग्छ हामीलाई। ग्यास त पसलबाट पनि किनेर ल्याउँछौँ। अब भन्दै थिए कमाउने खानाका लागि होइन, धनी हुनका लागि मात्रै भन्दै थिए। खोइ कहाँबाट खानाको लागि नकमाई भएको छैन आफूलाई पो चाहिने खाटमा 3 तला माथि बसी बसी आउँछ र हामीलाई त मेहनत नगरी केही पनि छैन हजुर। हामी पनि त्यस्तै, नेताले जे गरे पनि सहेर बस्ने, जनता उस्तै हो। हेर्नुहोस्, नेता त लुट्न पास त लुटिहाल्छ नि, गाईले पनि त डोन्जर दिने हो के रे, लात्तीले हानेपछि पो बल्ल घाँस हाल्ने हो र। हामीले पनि त हान्नु पर्यो नि लात्तीले, होइन? अब चाहिने यसरी हेरेर हाँसेर मात्रै हुँदैन, अलिकति एक्सन लिने बेला आयो।
हाम्रो पार्टी एकताको प्रक्रिया गम्भीरताको साथ अगाडि बढेको छ र अहिले बिहान मात्रै पनि र हिजो बेलुका पनि मेरो कमरेड केपी ओलीसँग अब टुङ्ग्याउने ढङ्गले कुराहरू भएका छन् र नेपाली जनताले र आम कार्यकर्ता पंक्तिले र बुद्धिजीवीले समेत अनुमोदन गरिसकेको र हामीले एउटा पहल गरिसकेको कुराबाट पछि हट्ने भन्ने कोही कतै कसैले कल्पना लिडरसिप लेभलमा गरेको छैन। म तपाईहरुलाई यो विश्वास पनि दिलाउन चाहन्छु।
ल हेर्नुहोस्, ओली र प्रचण्ड चुनाव अगाडि हलगरु चाहिँ हिँडेका थिए। हेर्नुहोस्, अहिले चाहिने प्रधानमन्त्री कसले खाने त्यसैमा लुचाटानी भयो एकछिन। अब चाहिने अध्यक्ष कसले खाने त्यही विषयमा चाहिने लुचाटानी हुन्छ। यिनीहरू सबै ओली प्रचण्ड मात्रै होइन, सम्पूर्ण नेताहरू चाहिने कुर्सीको पछि डुगुरेर हामी नेपालीको भविष्य सबै खाल्टोमा हालिदिए नि बराइ लै लै। अब मिल्ने कुरा त गर्छन् यी बामेहरू, कहाँबाट मिल्नु? उहाँ चाहिने एउटोलाई मन्त्री चाहिन्छ, त्यो मन्त्री भएकोलाई फेरि अध्यक्ष चाहिन्छ, कहाँबाट हुन्छ देशको विकास? हँ? अब यिनीहरू दुईटा मिल्नु भनेको काली गण्डकी उल्टो बग्नु। हेर्नुहोस्, असम्भव कुरो गरेर जनतालाई चुनावमा भोट गोल्याममा खाइहाले, अब पैसो खान्छन्, कहाँबाट हुन्छ विकास? यस्तै छ देशको हालत। जति कराए पनि धुप्पी ठाडो हुने हो, अरू केही हुनेवाला छैन यो देशमा। यस्तै छ हजुर देशको हालत। अब जति कराए पनि मै बुढोको घाँटी सुक्ने मात्रै हो, भुत्लो भाङ केही हुनेवाला छैन। अब जति जे भए पनि हामीले नेपाली चलचित्र हेर्न छाड्नु हुँदैन। नेपाली चलचित्र, नेपाली गीत सङ्गीत सम्पूर्णलाई माया गर्नुपर्छ र हाम्रो च्यानललाई पनि माया गरेर सब्सक्राइब चाहिँ हान्नुपर्छ। नेताहरूको पछि नलागौँ। हेर्नुहोस्, देश त सबै डुबाइसके, बरु अब पौडी खेल्न सिक्नुहोस्, काम लाग्छ। भोलि बिहान देश डुब्यो भने चाहिँ पौडी खेलेर इन्डियातिर भाग्नु परेन। देशको राजधानी जहाँ भए पनि नेपालको राजधानी चाहिँ काठमाडौँ नै हुन्छ। अब हाम्रो देश चाहिँ इन्डियातिर नगए पनि यही भन्ने हो हामीले अन्तिममा। अब कार्यक्रमलाई चाहिँ आजलाई यति नै गर्नु पर्ला जस्तो छ, होइन? हुन्छ ल, फेरि पनि यस्तै यस्तै रमाइलो कार्यक्रम हेर्नलाई हाम्रो च्यानल सब्सक्राइब हान्नुहोस्, लाइक सेयर सम्पूर्ण है त।